बुढापाकाहरूलाई अब एम्बेसीबाट पनि हटाउने बेला भयो जस्तो छ, किनभने उनीहरूले सनक सनक गर्छ, फ्रीमा काम गरेर त्यही कुरा गर्दै थियो होइन। त्यस्तो मान्छेलाई दिइहाल्नु होला, नडराइकन केही फरक पर्दैन, बुझ्नुभयो नि। Hello guys, welcome to my another vlog. आजको भ्लग भनेको चाहिँ दुबईबाट अबुधाबी पासपोर्ट रिन्यूको लागि हुँदैछ र म चाहिँ पासपोर्ट रिन्यूको लागि जान लागेको छु। सो चिया खाँदैछु यहाँबाट अनि पासपोर्ट रिन्यूको लागि चाहिँ यहाँ वेट गरिरहेको छु, गाडी आउँछ अरे ग्रुपमा।
साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ अल्कोज एरिया हो, एकदम भनौँ न दुबईको मुटु नै भनिन्छ क्या यसलाई, एकदम राम्रो ठाउँ छ क्या यो चाहिँ।
7 बजे भनेर चाहिँ अब अहिले 8 बजिसक्यो। यो चाहिँ हाम्रो बस, हाम्रो चाहिँ यो गाडी टक्क जाने हो।
अब मान्छे आउँदैन, कुरिराख्नुपर्छ, के गर्नु, भोक लागिसक्यो आफूलाई होइन, समयमा आउनु नि यार। गाना सुन्दै बस्नु पऱ्यो एकछिनमा पनि अब नआइन्जेलसम्म। हाम्रो नेपालीको बानी चाहिँ जहीँ गए पनि यस्तो क्या, अर्काको ठाउँमा पनि नेपाली टाइम भनेर बस्छ। 7 बजे बोलाएको छ, एटलिस्ट आउनु नि टाइममा। काम चाँडो सकियो भने आफ्नै लागि हो, चाँडो फर्केर आउन पाइन्छ, त्यो त सोच्दैन क्या। यो कुर्नु पऱ्यो भने चाहिँ मलाई लास्टै झ्याउ लागेर आउँछ, के गर्नु अब, कुर्नु परि नै हाल्छ, के गर्नु अब, नआइसकिसकेपछि कुर्नु परि नै हाल्छ गाइज। सो आजको दिन हेरौँ अबुधाबीसम्मको यात्रा कस्तो हुन्छ, बाटोमा के के देखिन्छ, के के भेटिन्छ, म हजुरहरूलाई यसो देखाउँछु है। अनि कसरी जाने भन्ने कुरा हो। त्यो जानको लागि चाहिँ मैले चाहिँ ट्राभल एन्ड टुर्सबाट चाहिँ मेरो अपोइन्टमेन्ट लेटर लिएको थिएँ। अनि मैले आफ्नो कम्पनीसँग कुरा गरेर मैले पासपोर्ट लिनुको लागि भनेर पासपोर्ट मागेँ। अब कम्पनी त्यस्तै हो, पासपोर्ट दिनु त खोज्दैन, तर पनि आफ्नो राइटको लागि आफू लड्नुपर्छ। बल्ल बल्ल केटो आयो। अब चाहिँ हामी अगाडि मुभ अन हुँदैछौँ, जाँदैछौँ। तर के गर्नु, यो समयमा ट्राफिक हुन्छ, अब पुग्दाखेरि नै 3 घन्टा 3.5 घन्टा लाग्छ होला। अनि मस्जिद हेर्नु सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ मस्जिद छ। अब भोलिबाट चाहिँ रमादान पनि सुरु हुँदैछ। अब रमादान सुरु भएपछि त बाहिर केही पनि खान मिल्दैन, तोकेको समयमा मात्र खाने हो, बाहिर यताउता हल्ला गर्नु हुँदैन, अर्काको देशमा नियम कडा हुन्छ। सो विचार गरेर अगाडि बढ्नु होला। सो युजली तपाईँहरू चाहिँ मेट्रो पक्रेर पनि जान सक्नुहुन्छ, जस्तै कि तपाईँहरूको यहाँबाट मेट्रो नजिक पर्छ, अनि जाँदाखेरि चाहिँ इबन बतुतामा उत्रिनु होला, सजिलो हुन्छ। अनि इबन बतुताबाट चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। इबन बतुतासम्म मेट्रोमा गएर त्यहाँ चाहिँ तपाईँको अबुधाबीको बस लाग्छ। अबुधाबीको बस भनेको चाहिँ 101 नम्बरको लाग्छ है इबन बतुताबाट। अनि बर्दुबईबाट जानुहुन्छ भने पनि हुन्छ, बर्दुबईबाट चाहिँ 100 नम्बरको बस लाग्छ। अनि तपाईँलाई त्यहाँबाट अबुधाबीसम्म पुगेको चाहिँ एकजना बराबर लगभग 25 दिराम रुपियाँ लाग्छ। त्यो चाहिँ एनुअल कार्डबाट पनि तपाईँले पे गर्नु सक्नुहुन्छ। अनि आउँदाखेरि पनि फेरि 25 दिरामै लाग्छ, त्यो पनि एनुअल कार्डबाटै गर्नु सक्नुहुन्छ। तर म चाहिँ अब यो पुरै झन्झटबाट मुक्त हुनको लागि जुन ट्राभल एन्ड टुर्सले चाहिँ एउटा गाडी व्यवस्थापन गरिदिएको थियो ग्रुप बनाएर, यही हो इबन बतुता, अघि मैले जुन भनिरहेको थिएँ, यहाँबाट चाहिँ तपाईँहरूले बस पाउनुहुन्छ क्या, आरटिए बस। अनि म चाहिँ के भन्छु भन्दाखेरि यदि ट्राभल्स एन्ड टुर्सबाट जाँदै हुनुहुन्छ भने तपाईँहरू त्यसमै जानुहोस् ग्रुप बनाएर, तपाईँहरूलाई फाइदा पनि हुन्छ। 150 दिराम तिरेर आनन्दले गाडीमा यसरी सुती सुती बसी बसी ग्रुप बनाइदिन्छ, जान पनि सक्नुहुन्छ। अनि यदि तपाईँको पासपोर्ट भइसकेपछि उहाँहरूले रिटर्न पनि गरिदिनुहुन्छ। लगभग अहिले हामी चाहिँ दुबईको बोर्डर र अबुधाबीको बोर्डर छेउमा आइपुगिसक्यौँ। यो देख्नुभएको सिन भनेको चाहिँ लपिता दुबई एन्ड रिजोर्ट पार्क हो, जुन एकदम राम्रो छ। अनि हामी चाहिँ अब लगभग दुबईको रास्ता बाटो छोडेर अबुधाबी प्रस्थान गर्दैछौँ।
बिहान 5 बजी जान जान।
अब यो देखिराख्नु भएको चाहिँ एकछिन पेट्रोल पम्पमा हो कि, अब कतिजनालाई अब सर्ट टोइलेट आइरहेको हुन्छ, अनि त्यही एकछिनको लागि भनेर रोकेको, तर टाइम लाग्यो अलिकति यहाँ पनि। ल हामी चाहिँ अब अबुधाबीको बाटो हिँड्दैछौँ सरर। म पनि सुतेछु निन्द्रा लागेर होइन। अब गाडीमा यति लामो बाटो हिँड्दाखेरि निन्द्रा त जो कोहीलाई पनि लागिहाल्छ, मलाई पनि लाग्यो, म पनि एकछिन सुतेँ। अनि यो दृश्यहरू देख्न सक्नुहुन्छ। यो जुन पोलमा देख्नुभएको छ नि बिजुलीको खम्बामा बाँधेको, त्यो चाहिँ राति एकदम झिलिमिली हुन्छ क्या, झिलिमिली तरिकाले हुन्छ। अनि यो चाहिँ 140को स्पिड पर देख्नुभएको छ, हेर्नु न दामी छ यार। यो चाहिँ बिच हो क्या, दामी छ बिच। अनि यो जुन परको देखिराख्नु भएको छ नि यो हरियो हरियो कलरको, यो चाहिँ पानी हो क्या। यिनीहरूले भन्छ नि समुद्र जस्तै बनाएको छ, आइल्यान्ड हो भनेर। बाटो बाटो पनि एकदम ठुलो छ। हामी नेपालमा बसेर चाहिँ नि के भन्छ, ए यो गर्छौँ त्यो गर्छौँ, यति लाइनको बाटो बनाउँछौँ उति लाइनको बाटो बनाउँछौँ भन्छ क्या, तर हाम्रो त भनेको कुरा मात्र हो। यहाँ हेर्नु त यहाँको मान्छे कति साह्रो विकसित छ। हामी नेपालमा बसेर क्या ठुलो ठुलो कुरा गर्नु बाहेक केही जान्दैनौँ। अरूको देशमा आएर हेर्नुहोस् यति धेरै विकसित छ, मरुभूमिलाई पनि यति धेरै विकसित गरेको छ। अनि यो त सोच्नुभन्दा नि बाहिरकै हो। अब चाहिँ हामी अबुधाबीको छेउछेउ आइसक्यौँ, मतलब यो पनि अबुधाबी नै हो, तर पनि अब हामी जुन डेस्टिनेसन जानुपर्ने हो त्यो डेस्टिनेसन चाहिँ आइपुगेको छ। अब त खासै धेरै छैन भन्दा पनि धेरै नै छ नि, अझै भित्रभित्र छिर्नुपर्छ है।
यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो पार्क हो क्या, जहाँ केटाकेटीहरू यत्तिकै आउँछन् अनि त्यो चरा उड्छ नि, हो त्यो क्या। हामी नेपाली र हाम्रो देश नेपाल कतिसम्म पछाडि छ भनेर हेर्नलाई नि हामी युरोप देश जानै पर्दैन क्या, खाडी देश आए पनि पुग्छ क्या। हामीलाई थाहा हुन्छ हामी कतिसम्म पछाडि छौँ भनेर। हेर्नुहोस् त तपाईँ आफै, यो हाम्रो देश त कहिले कहिले सपनामा पनि यस्तो कहिले हुँदैन। दुबई हेर त यस्तो छ, अबुधाबी यस्तो छ विकसित, अब राजै भए पनि यति धेरै विकसित छ। हेर है, मन्दिरको धर्म कर्म भनेको यसरी गर्ने हो, जहीँ तहीँ मस्जिद छ। हाम्रो नेपालमा छ त धर्मको नाममा जातिको नाममा लड्नु बाहेक केही जानेको छैन भोसडीहरू। अनि यो चाहिँ अब सिग्नल हो, मलाई जहाँसम्म लाग्छ यो सिग्नलबाट चाहिँ लेफ्ट लाग्यो भने लगभग नेपाली एम्बेसी चाहिँ आइपुगिन्छ जस्तो लागेको छ मलाई। ए अँ, यो नेपालको झन्डा देखेको छ नि, हो त्यही हो, त्यही हो, ठ्याक्कै मैले भनेकै अनुमान गरेकै ठाउँ रहेछ नेपाल एम्बेसी। लगभग आइयो, कम्तीमा पनि कति 3.5 घन्टा लाग्यो र हामीलाई उहाँबाट आउनको लागि। ल लगभग अब पासपोर्ट रिन्यूको लागि हामी सबैजना लाइनमा छौँ बाहिर।
अब चाहिँ पासपोर्ट रिन्यूको लागि आइयो हाम्रो अबुधाबीमा। यहाँ टक्क सबै काम सम्पन्न भइसक्यो। ल अब चाहिँ हामी ह्याप्स हान्न जाँदैछौँ होइन, टक्कसँगले। अबुधाबीमा फर्स्ट टाइम ह्याप्स हो, अनि काम चाहिँ भयो। सो अब हेर्दै गरौँ, एक महिना लाग्छ होला पासपोर्ट आउनको लागि। हुनुहुन्छ फुलहरू यहाँ फुलिरहेछन्, काँडाहरू यहाँ घोचिरहेछन्। ठिकै भयो, काम छिटो भयो। तर एम्बेसीमा काम गर्ने मान्छे चाहिँ एक दुईजना चाहिँ बदतमिज रहेछ होइन, तिनीहरूलाई चाहिँ अब सिकाउने बेला भएको रहेछ काम गर्न। बुढोपाका भएर पनि होला सायद, भन्नु त नहुने, आफ्नै देशको अब मान्छेहरूको के बेइज्जत गर्नु, र त्यस्तै रहेछ। सो ठिकै छ, यो कुरालाई चाहिँ सुधार्नु पर्ने हुन्छ हाम्रो एम्बेसीको मान्छेहरूले है। किन सुधार्नु पर्ने भन्दाखेरि जस्तै अब त्यहाँ पैसा लिने लाइन र अनि फोटो खिचाउने लाइन फाल्टै रहेछ। अनि मैले चाहिँ थाहा थिएन नि त के के दिनुपर्छ भनेर, अनि त्यो सन्क्यो, मैले पनि त्यसलाई मजाले दिएँ। अब बुढो बुढो थियो, बुढोपाकालाई अब अर्काको ठाउँमा के थर्काउँ भने, तर पनि अलिकति दिएँ। मसँग मात्र होइन अरूसँग पनि बदतमिजी गर्दै थियो। सो त्यही भएर बुढोपाकाहरूलाई अब एम्बेसीबाट पनि हटाउने बेला भयो जस्तो छ, किनभने उनीहरूले सनक सनक गर्छ, फ्रीमा काम गरेर त्यही कुरा गर्दै थियो होइन, हामीले पनि पैसा तिरेर गरेको। सो एम्बेसीको मान्छे भएपछि अलिकति राम्ररी बोल्नु, हामी कस्टमर हो तपाईँहरूको होइन, हामीले अरू ठाउँमा गएर तपाईँहरूको ठाउँमा आएर चाहिँ हामीले काम गरिरहेको छौँ। सो हजुरहरूले पनि विचार पुऱ्याउनु होला आउँदाखेरि, त्यस्तो मान्छेलाई दिइहाल्नु होला, नडराइकन केही फरक पर्दैन, बुझ्नुभयो नि। सो हामी चाहिँ खाना खान लागि आएको छौँ यहाँ होइन, खानासाना खाने हो, टक्क एकछिन बस्ने हो अनि जाने हो। ल गाइस,
अब खानासाना खाइयो। अनि यही हो, यदि तपाईँ बस स्टपमा आउनु भने यहाँबाट चाहिँ तपाईँ सिधै देख्नुहुन्छ त्यहाँ परको देखेको चाहिँ त्यो नेपाल एम्बेसी। काम सकेको लगभग 2-3 घन्टा पछाडि फेरि हाम्रो त्यही गाडी आयो र अब हामी फेरि दुबई फर्किँदैछौँ सबैजना साथीहरू। गाडी आइसक्यो। आजको पुरा दिन भनेको अबुधाबीमै बिताइयो। पासपोर्ट रिन्यूको लागि एकदम धेरै थाक्यो यार, मलाई त निन्द्रा लागिरहेछ। अब यस्तै हो, आइयो नयाँ ठाउँ होइन, राम्रो लाग्यो मलाई चाहिँ। अबुधाबी मान्छेले भन्थ्यो यस्तो उस्तो राम्रो छ भनेर, तर आफूले देख्दाखेरि मलाई नै फिल भयो, एकदम राम्रो लाग्यो अबुधाबी।
के हो आज रमाइलोको दिन चाहिँ पुरै बित्दो रहेछ। काम त छिटै सकेको थियो आज। के भएको थियो भन्दाखेरि आज फ्राइडे थियो, फ्राइडे काम भयो। अनि अब ठ्याक्कै एक महिना लाग्छ पासपोर्ट आउनको लागि। अब नयाँ यस पासपोर्ट बोक्ने हो हामी पनि। यहाँ चाहिँ गाडी खाली खाली नै छ, 20जना मान्छे भनेको रहेछ जम्मा। 20जनामा 17जना मात्र आयो, 3जना चाहिँ आउन पाएनौँ, किनभने उनीहरूको अरबाबले चाहिँ उनीहरूलाई पासपोर्ट दिएको रहेन रहेछ। अनि यदि तपाईँहरू पनि पासपोर्ट रिन्यू गर्न आउँदै हुनुहुन्छ भने चाहिँ आफ्नो कम्पनीलाई या अरबाबलाई भन्नु होला, पासपोर्ट माग्नु होला, समयमा रिन्यू गर्नु होला, नत्र तपाईँहरूको टाइम लाग्छ। त्यही हो, अब हेरौँ, नयाँ ई पासपोर्टको वेटिङमा हो, रातोवाला पासपोर्ट। त्यही हो, रमाइलो भयो। अबुधाबीको ठाउँ नजिकै रहेछ, त्यो खासै धेरै टाढा छैन। र अनि अब धेरै चर्तीकलाहरू पनि देखियो हाम्रो नेपालीहरूको होइन। अब त्यही हो, एम्बेसीमा आउनुभएको छ पासपोर्ट बनाउनको लागि राम्रो तरिकाले आउनु होला, डकुमेन्टहरू राम्रो तरिकाले फिल गरेर बुझेर मात्र आउनु होला। अनि हाम्रो नेपालीहरूको चाहिँ बानी यो खाने, एम्बेसीमा आउँदाखेरि पनि यो खाएर आइरहेको छ, अनि कहाँबाट काम हुन्छ त? हेट, यस्तो ठाउँमा आउँदाखेरि त एटलिस्ट राम्रो भएर आउनुहोस् न यार होइन। अरू ठाउँमा जाँदाखेरि खानुहोस्, केही फरक पर्दैन, तर एम्बेसीमा आउनुभएको छ पासपोर्ट रिन्युअल गर्नको लागि अनि त्यस्तो खाइदिने त्यो त राम्रो होइन नि त। सो अलिकति दिमाग चाहिँ ठिक ठाउँमा राखेर आउनु होला। अरू त के भन्नु र, अब नेपालीको बानी बेइज्जत त गराइहाल्छ जहाँ गए पनि होइन। मलाई चाहिँ ठिकै लाग्यो। अब मैले चाहिँ यहाँबाट गरेको थिएँ एउटा मनोरमा ट्राभल्स एन्ड टुर्सबाट, जो सुविधा राम्रै लाग्यो। जाने बित्तिकै एकछिन बस्यो, एक घन्टा जति, एक घन्टा पछाडि कामसाम सबै भइहाल्यो। अनि बस त्यही हो, अलिकति गाडी कुर्नु पऱ्यो, किनभने अब हामीसँग आउनुभएको सर म्याडमको चाहिँ यहाँ काम रहेछ, अलिकति टाइम लाग्यो।
नत्र त हाम्रो काम 1 बजे नै सकेको। ठिकै छ, खानासाना खाइयो, बस्यो एकछिन। अनि अब अहिले चाहिँ 4:30 बजे यहाँबाट निस्केको छौँ अबुधाबीबाट। अब फेरि आफ्नो फर्किँदैछौँ दुबईतिर, लगभग 2-3 घन्टा फेरि लाग्छ नै।
ल, अब यो ट्राफिकबाट चाहिँ छुटकारा कतिखेर पाउने हो? हामी अर्को आइसक्यौँ, अब जुन ठाउँबाट छोडेको थियौँ त्यो ठाउँमा आइसक्यौँ कि हामी।
गाइज, म चाहिँ रुममा आइसकेँ। अब रुममा चाहिँ केटाहरू छैन, सबैजना ड्युटी गएको छन्। अब यहाँ पनि धेरै बस्न धेरै दिन छैन, यहाँबाट पनि अब हामीलाई सार्दैछ अरे अर्को अकोमोडेसनमा। सो गाइज, यदि तपाईँहरू पनि भिन्छ पासपोर्ट रिन्यू गर्न चाहनुहुन्छ भने पासपोर्टहरू समयमा रिन्यू गर्नुहोला। यदि तपाईँको अर्बाब तथा कम्पनीले पासपोर्ट दिएको छैन भने फोर्सफुली गर्नुहोस्। अब हेर्नु त बिचरा आज एउटा दुईजना तिनजना भाइहरू आउनै पाएन। अब 20 जनाको हाम्रो टोली थियो, 17 जना मात्र गयौँ, 17 जनाले हामीले पासपोर्ट रिन्यूको लागि पेस गऱ्यौँ। सो विचार गर्नुहोला। अनि हाम्रो नेपाली दाजुभाइहरू, यदि तपाईँहरू पासपोर्ट रिन्यू गर्न जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई ट्राभल एजेन्सीले अगाडि नै भनेको हुन्छ क्या, 200 दिराम या कति पैसा चाहिँ त्यहाँ लगेर बुझाउनु पर्छ भनेर। तपाईँहरू जानुहुन्छ पैसै नबोलिकन, आज बिजोग भएन त तपाईँहरूको? हेर्नु त, 3-4 जना केटाहरू त्यसरी बिजोग पऱ्यो। मान्छे गयो, पैसा छैन बुझाउनको लागि, के गर्ने त? समय बर्बाद भयो तपाईँहरूको, पासपोर्ट रिन्यू भएन, अब फेरि अर्कोचोटि आउनु पऱ्यो, छुट्टी मिल्दैन तपाईँहरूको, गाह्रो भयो नि त। सो त्यही भएर ध्यान दिएर जाऊ, ध्यान दिएर आफ्नो काम गर। अनि मेरो भ्लगहरू हेर्दै गर्नु होला, यस्तै सब भ्लगहरूमा चाहिँ आउँदै गर्छ होइन, हल्का ट्वाक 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 ट्वाक। अनि मेरो पनि अब रातो पासपोर्ट आउँछ 1 महिना पछाडि।